गुड मर्निङ अनितज्यू।
Good morning.
अनितज्यू, आज तपाईँको चेयरम्यान हिसाबले जिटिएको गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको फर्स्ट डे हो। एज पर अल, फर्स्टली डिएसटिभीको तर्फबाट तपाईँलाई शुभकामना छ। एज ए फर्स्ट हिसाबले तपाईँको चेयरम्यान तपाईँले के भन्न चाहनुहुँदैछ?
हेर्नुहोस्, अब यो चेयरम्यानको नोटिफिकेसन हाम्रो विनय तामाङज्यूले जब एमएलए क्यान्डिडेट उठ्ने हाम्रो पार्टी सेन्ट्रल कमिटीले सबै डिसाइड गरेपछि एमएलए उठ्नुको लागि यो पोस्ट रिजाइन गर्नुपर्छ भनेर एउटा प्रोस्पेक्ट रहेछ, उहाँले रिजाइन गर्नुभयो। अनि गभर्मेन्टबाट नयाँ नोटिफिकेसन निक्ल्यो। त्यो नोटिफिकेसन अनुसार चाहिँ गभर्मेन्टले आज जिटिए चेयरम्यान मलाई अपोइन्टमेन्ट गरेको मलाई थाहा लाग्यो। तर मलाई अहिले यो चेयरम्यानसिप भन्दा पनि इम्पोर्टेन्ट म अहिले दार्जिलिङको इलेक्सनको क्याम्पेनलाई प्रायोरिटी दिन्छु, किनभने हामी यो इलेक्सन हाम्रो पहाडको लागि एकदमै महत्त्वपूर्ण चिज भएर गएको छ। अनि यो प्र्याक्टिकल पोलिटिक्सको लागि यो इलेक्सन हो। अनि हामीले मान्छेलाई नझुकाइकन जे छ त्यो अगाडि जे देख्छु त्यही गर्छु भनेर यथार्थमा हामी अगाडि बढिरहेको छौँ। धेरै भइसक्यो, धेरै वर्षदेखि दार्जिलिङमा यथार्थमा राजनीति भएको छैन। जिएनएलएफको टाइममा पनि बङ्गाल गभर्मेन्टलाई सघाउनको लागि घरि इलेक्सन बाइपास भनेर मान्छेहरूलाई भोट हाल्नु दिएन, त्यस्तो प्रकारले माइन्ड क्रस गरेर भयो। विमल गुरुङज्यूको टाइममा पनि हामी बङ्गालकै व्यवस्थामा भित्र बसेर पनि पब्लिकसँग, पब्लिकले बङ्गालको गभर्मेन्टको पक्षको पार्टीलाई भोट दिँदैन भनेर एउटा फियर साइको भएर गभर्मेन्टलाई, पब्लिकलाई मिसगाइड गर्ने काम भयो। तर हामीले जुन यथार्थ, जुन हामी एउटा बङ्गाल सरकारभित्रै बसेर काम गर्नुपर्छ अनि हामी बङ्गालको अधीनमै अहिले छौँ। यसैले जुन सरकारबाट हाम्रो दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकको उन्नति गर्नु छ, अनि त्यही सरकारको पक्षमा नै हामीले पब्लिकलाई अवेर गरेर भोट हाल्नु लाग्यो। किनभने हो, हाम्रो माइन्डसेटको, हाम्रो मानसिकता एउटा रोगग्रस्त छौँ कि बङ्गालको पक्षले चाहिँ हामीलाई अवहेलना गर्छ भन्ने, त्यो हामीलाई हाम्रो अपोजिट खेमाको लिडरहरूले मान्छेलाई, पब्लिकलाई मिसगाइड गरेको मात्र हो। हेर्नुहोस्।
अनितज्यू, हेर्नुहोस्, तपाईँ दायित्वभार पाउनुभयो अफिसियली रूपले, र अफिसियली रूपले तपाईँको गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको हेडक्वार्टर लालकोठीमा कहिले प्रस्थान गर्नुहुन्छ वा कहिले तपाईँले दायित्वभार बुझिलिनुहुँदैछ?
हेर्नुहोस्, मैले अहिले दायित्व लिनु त्यस्तो केही सोचेको छुइनँ। अब अर्डर निक्ल्यो, काम गर्नै पर्छ मैले मान्छेको लागि। अर्डर निक्लेपछि पछि सर्नु भएन। तर म पहिला यो इलेक्सनमै म इन्ग्रस छु।
हजुर, हजुर।
मेरो पहिला मोटिभ इलेक्सन हो। पहिला हाम्रो क्याडरहरूको धेरै मनोबल बढाउनु छ मैले। हाम्रो पब्लिकमा, दार्जिलिङको पब्लिक माझमा गएर रियालिटी के हो त्यो बताउनु छ मैले। दार्जिलिङको पब्लिकको मन जितेर यो इलेक्सन हामी अगाडि जित्नु छ। हुन त हामी एमपी इलेक्सनमा पनि दार्जिलिङको पब्लिकले हामीलाई धेरै सपोर्ट गरेर हामी अगाडि छौँ, अझै अगाडि बढ्नु छ हामीलाई। र दार्जिलिङमा एकदमै प्र्याक्टिकल र रियालिटी पोलिटिक्स गर्नु छ। र दार्जिलिङको पब्लिकलाई म रिक्वेस्ट गर्छु, तपाईँहरू सचेत भएर अगाडि आइदिनुहोस्। यो हाम्रो दार्जिलिङ हो, हाम्रो दार्जिलिङलाई हामीले हाम्रो सबै मिलेर राम्रो बनाउनुपर्छ। हामी एक दुईजनाले मात्रै यसलाई सोचेर हुँदैन। यो पालिको भोट चाहिँ हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउने भोट हो। हाम्रो दार्जिलिङले मान्छेले राम्रोसँग सचेत प्रकारले हामीले यो भोटलाई सदुपयोग गऱ्यो भने हाम्रो दार्जिलिङ राम्रो भएर अवश्य जान्छ। हेर्नुहोस्, यो जिटिएमा त हामी गएर म चेयरम्यानै भए पनि, म चेयरम्यान जस्तो भएर कहिले पनि, म भाइस चेयरम्यान हुँदा पनि म सायद यो भाइस चेयरम्यान जस्तो भएर म रियाक्ट कहिले पनि गरेन। म आफ्नो काम गरिरहन्छु अनि मैले चेयरम्यानमा छु। र तपाईँहरूले मलाई बाटोमा भेट्दा पनि तपाईँहरूको प्रब्लम भन्नु सक्नुहुन्छ, गल्लीमा भेट्दा पनि मलाई भन्नु सक्नुहुन्छ। मेरो घर त चौबिसै घन्टा खुल्ला हुन्छ। र मलाई तपाईँहरूले चेयरम्यान जस्तो होइन, जो अनित थापा तपाईँको दाजु, तपाईँको भाइ, तपाईँको अङ्कल जे सोचेर मलाई तपाईँहरूले जहाँ पनि तपाईँहरूको जे इस्यु छ तपाईँहरूले मलाई भन्न सक्नुहुन्छ। अनि मैले पनि म सक्ने कुरा तपाईँहरूलाई बाचा गर्छु, नसक्ने कुरा तपाईँहरूलाई रङ एसुरेन्स दिँदिनँ। यो हाम्रो दार्जिलिङलाई सबै मिलेर राम्रो दार्जिलिङ बनाउने मेरो एउटा मोटिभ छ र यो मोटिभमा तपाईँहरूले साथ दिनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ।
अनितजी, तपाईँलाई हेर्नुहोस्, जिटिएको कार्यभार सम्हाल्ने पाएपछि तपाईँलाई फर्स्ट प्रायोरिटी डेभलपमेन्टमा के के दिनुहुन्छ? शिक्षा, स्वास्थ्य, के के डिपार्टमेन्टलाई तपाईँलाई ज्यादा प्रायोरिटी दिनुहुन्छ?
हेर्नुहोस्, अब जिटिएमा हाम्रो चेयरम्यान विनय तामाङज्यूले नै एडुकेसन, हेल्थ र हामी जुन जुन ठाउँमा डिप्राइभ छौँ, ल्यान्ड राइट्स, धेरै चिज छ। हामी दार्जिलिङमा धेरै चिज मेस छ हेर्नुहोस्। र यो मेसलाई नै प्रब्लम सल्भ गर्नु नै हाम्रो विनय तामाङज्यूलाई हामीले एमएलएमा पठाएको। र योपालि विनय तामाङज्यू एमएलए मात्र होइन, बङ्गाल सरकारमा राम्रो पदभार उहाँले पाउने पुरा सम्भावना छ। र जतिसुकै हामीले यहाँबाट जेसुकै गरे पनि दिने त हाम्रो बङ्गाल सरकारै हो। र हाम्रो सरकारमै हाम्रो मान्छे बसेपछि हामीलाई काम गर्ने सजिलो पर्छ। र तपाईँहरूले यति बेला अनित थापा, विनय थापा, विनय तामाङलाई हेरेर होइन, दार्जिलिङलाई राम्रो बनाउँछु भनेर हामीले हो होला काम गर्दा हाम्रोबाट भुल भयो होला, अवश्य हामी पनि मान्छे हो, भुल हुन्छ, तर हाम्रो भुललाई नहेरेर दार्जिलिङलाई राम्रो बनाउने सोचेर तपाईँहरूले भोट हालिदिनुहोस् भन्ने आशा म तपाईँहरूलाई निवेदन गर्दछु।
अनितज्यू, तपाईँको यो सोच, यो विचारको लागि मान्छे तपाईँको एकदम नजिकमा आउन सक्छ। तपाईँको भनाइअनुसार अहिले पहाडमा पहिलोपल्ट एक महिनाको भित्रमा, आउँदो एक महिनाको भित्रमा दुई दुईवटा क्याबिनेट पाउनु उम्मिद राख्न सक्छ?
हेर्नुहोस्,
एउटा त क्याबिनेट त अलरेडी तपाईँ सधैँ छ अहिले।
मान्छे काम गर्ने मान्छे पोजिटिभ हुनुपर्छ। हेर्नुहोस्, यो क्याबिनेट मेरो लागि होइन, दार्जिलिङको मान्छेको लागि हो। र विनय तामाङको क्याबिनेट पनि विनय तामाङको लागि होइन, दार्जिलिङको मान्छेको लागि हो। हेर्नुहोस्, यो लडाइँ हामी ठुलो हुने लडाइँ होइन। हेर्नुहोस्, यो लडाइँ भनेको दार्जिलिङको, खरसाङको, मिरिकको, कालिम्पोङको वासीको लागि हो। र जुन अवस्थामा हामीले दार्जिलिङलाई स्थापित बनायो, हेर्नुहोस्, हाम्रो ज्यान प्राण फ्यामिली सबै हामीले नसोचेर हामीले दार्जिलिङ, कालिम्पोङ, मिरिक वासीलाई सुरक्षा राख्नुपर्छ भनेर हामीले अगाडि निक्लेको हो। त्यो कुर्सी आउँछ, चौकी आउँछ भन्ने नियतले हामी निक्लेको होइन। तपाईँहरूले देख्नुहुन्छ, मलाई अब चेयरम्यानको पोस्ट पाएको छु, तर भोलिको दिनमा मलाई जस्तो थियो आज, तपाईँहरूले भोलि त्यस्तै पाउनुहुन्छ। तपाईँहरूले त्यही अनित थापालाई गल्लीमा पनि पाउनुहुन्छ, त्यही अनित थापालाई मोटर स्ट्यान्डमा पनि पाउनुहुन्छ, त्यो अनित थापालाई तपाईँले बाटोमा पनि पाउनुहुन्छ, त्यो अनित थापालाई तपाईँहरूको घरको दैलोमा पनि पाउनुहुन्छ। यो कुर्सीभन्दा पनि इम्पोर्टेन्ट चाहिँ हामीलाई हाम्रो दार्जिलिङ राम्रो बनाउनुपर्छ। दार्जिलिङ चाहिँ अनित थापा र विनय तामाङले मात्रै होइन, हामी दार्जिलिङवासी, मिरिकवासी, कालिम्पोङवासी, खरसाङवासी सबै मिलेर पोजिटिभ भएर एकअर्काको पछाडि नलागेर हामी अगाडि बढ्नु छ। अनि म हाम्रो अपोजिसन दाजुभाइहरूलाई पनि रिक्वेस्ट गर्छु, यो हेर्नुहोस्, योपालि सोच्नुहोस्, यो इगोको लडाइँ होइन, अनित थापा ठुलो होइन, विनय तामाङ ठुलो होइन। तपाईँहरूलाई पनि थाहा छ रियालिटी के हो, कस्तो गर्नुपर्छ। र तपाईँहरूलाई पनि अब होला हामीले काम गर्दा, हामी अगाडि बढ्दा तपाईँहरूलाई लागेको होला, त्यो समयको अब समयले दिएको चिज हो, त्यसलाई हामीले एक्सेप्ट गर्नु। कुनै दिन तपाईँहरू अगाडि जानुहुन्छ होला, तपाईँहरूले राम्रो कर्म गऱ्यो भने अनित थापाले त्यसमा तपाईँले अवश्य सहयोग गर्छ। तर अहिले सरकार कसको पक्षमा छ र कसरी हामी अगाडि काम गर्दैछु, तपाईँहरूलाई म रिक्वेस्ट गर्छु कि यो हाम्रो जुन हाम्रो सोचमा तपाईँहरूले पनि हामीलाई साथ दिनुहोस्। किनभने हामी यो पोलिटिक्स भन्दा पनि पोलिटिक्सदेखि माथि उठेर दार्जिलिङ, खरसाङ, कालिम्पोङलाई काम गरौँ, तपाईँलाई यही रिक्वेस्ट गर्न चाहन्छु।
As a board of administrator हिसाबले जिटिएको नौलो चेयरम्यान तपाईँ, एपिल फर हिल्स पिपल तपाईँले के भन्न चाहनुहुँदैछ?
हेर्नुहोस्, अब मैले हुन त लालकोटीमा गएर चेयरम्यानसिप सम्हालेको छुइनँ। अहिले गोर्खा जनमुक्ति मोर्चाको एज अ लिडरसिपमा काम गरिरहेको छु। म जुन दिन कुर्सीमा जान्छु, म सबैलाई एकै नजरले हेर्छु। हेर्नुहोस्, कसैलाई लाखा कसैलाई पाखा गर्ने मेरो बानी पनि छैन, त्यो आदत पनि छैन। सबैलाई एकै प्रकारले, एकै नासले, एकै प्रकारले म हेरेर गर्छु। मेरोबाट मैले हुन सक्ने, जान्ने कुरा, सक्ने कुरा म गरेको हुन्छु। त्यसमा कसैलाई म डिस्क्रिमिनेसन गर्दिनँ। र हाम्रो यो कुर्सी चाहिँ दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकको राम्रो बनाउने कुर्सी हो। र मैले मात्रै होइन, हामी सबै टिम भएर, हामी सबै परिवार भएर हामी यहाँ दार्जिलिङलाई राम्रो बनाउनु म सबैलाई आह्वान गर्छु।